म चाहिँ कहिले भ्लग आउँछ, कहिले आइफोनको फोन।
हुन्छ जिरे खोर्सानी हो। Oh my God.
Hello, good morning अनि सेवा सम्पूर्णमा। आज म चाहिँ बिहानको 6 बजेदेखि टक्कसँगले भिडियो गर्दैछु, किनभने मौसम यस्तो दामी खुलेको छ, यस्तो आँखा कस्तो क्या हरियाली हेरेर आँखालाई नै मजा आनन्द आइरहेको छ। यस्तो छ मौसम चाहिँ एकदम खुलेको छ अनि आकाशमा मात्रै बादल लागेको छ अनि लस्टै रमाइलो खालको आनन्दवाला मौसम छ। म चाहिँ उठेर मुख पनि धोएको छुइनँ।
म चाहिँ अहिले स्विमिङ गर्न जाँदैछु। हाम्रो पुरानो हाम्रो स्विमिङ पुल छ, दामीवाला झर्ना यस्तो खतरा छ। पोखराको डेभिड फल्स भन्दा पनि डेन्जरस चाहिँ हाम्रो झर्ना पनि छ अनि खोला पनि, पौडी खेल्ने दह पनि छ होइन, त्यहाँ जाँदैछौँ। अनि यहाँनिर यस्तो दामी यो पुल चाहिँ हाम्रो राजेश राईले बनाएको हो। यो पुल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि मेरो भाइ राजेश चाहिँ गइसकिसक्यो। म खाजा खाँदै थिएँ, त्यही भएर अलिक टाइम लाग्यो। अनि म जाँदैछु। अहिले चाहिँ बेलुकाको 3 बजे हो, 3:30 बजेको छ सायद होइन। घाम चाहिँ तर यस्तो बवाल, 5वटा घाम लाग्यो जस्तो, 12 बजेको घामभन्दा पनि धेरै लागेको छ। अनि ओइ बेबिसा, स्कुल छुट्टी भएन? कति आज त शुक्रबार होइन? बेबिसा चाहिँ यहाँ मुख धुँदो रहेछ। ए आज त बिहिबार, म त शुक्रबार सोचेको, मरि मरि मरि। यता हेर्दा बेबिसा, ओइ बेबिसा बोल्दैनस्, हेलो गर्दा गर्न नि बेबिसा। यो चाहिँ मैले 3 कक्षासम्म पढेको स्कुल हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रै गाउँको, हाम्रो मेरै घर छेउको स्कुल हो, हाम्रो गाउँको स्कुल हो। अनि मैले यहाँ 3 कक्षासम्म पढेर चाहिँ मैले उता पौवा गाउँमा चाहिँ त्यहाँनिर चाहिँ 10 कक्षासम्म पढ्न गएको थिएँ। यो चाहिँ मैले भर्खर सानो सानो हुँदादेखि, सानो क्लास, सानो सानो एकदम सानो हुँदाखेरि पढेको स्कुल हो। मैले 3सम्म त मैले त फर्स्ट लिएको थिएँ, फर्स्ट डिभिजन लिएको थिएँ। तर उता गएर उता पनि ठिकै चाहिँ भएको थियो, प्लस 2सम्म एकदम ठिक भएको थियो होइन। तर ब्याचलरमा आएपछि खै के भयो भयो, जिन्दगीले अर्कै मुड लियो। अनि एउटा कुरा मेरो रोचक, यो स्कुलमा आएपछि म होइन मैले बिर्सिसकेको कुरा चाहिँ म एकदम मेरो दिमागमा आउँछ। के कुरा भने चाहिँ यहाँ म कतिमा पढेको थिएँ, 2 क्लासमा पढ्दै थियो होला सायद। अनि त्यति बेला त अब अनि क्वेसन दिनुभएको थियो। अनि त्यो यस्तो थियो क्या, 3 क्लाससम्म चाहिँ क्वेसन लेख्ने अनि क्वेसनमै चाहिँ उत्तर दिने, क्वेसन दिनुहुन्थ्यो अनि त्यो क्वेसनमै चाहिँ उत्तर भनेर हुन्थ्यो, त्यहाँनिर चाहिँ त्यसको एन्सर दिनुपर्ने थियो। अनि अब के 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 थियो त्यो सबै लेखेर चाहिँ त्यही क्वेसन चाहिँ बुझाउनु पर्ने चाहिँ सिस्टम थियो। मलाई सायद 2 क्लासमा होला त्यति बेला त्यस्तो थियो। अनि मैले चाहिँ पुरै लेखेँ होइन, सबै लेखेँ। अनि लेखिसकेपछि चाहिँ मैले त एकदम अब 10वटा कति थियो होइन, कति थियो त्यो अब 100 मार्क्स हो भने 100मा 100 हानिदिएको जस्तो मलाई फिल भएको थियो क्या। तर खतरै पनि लेखेको थिएँ नि त। अनि आम्मामा म त यति धेरै लेखेँ भनेर एकदम ह्याप्पी भएर क्या मैले त त्यो क्वेसन त स्कुलमा चाहिँ नबुझाएर, सरहरूलाई चाहिँ नबुझाएर चाहिँ मेरो बाउलाई लगेर घरमा दिएको थिएँ क्या। मलाई त्यो कुरा याद छ अझै पनि होइन। यो स्कुल देख्ने बित्तिकै, यहाँ आउने बित्तिकै त्यही याद आउँछ। तर मैले पढेको त्यति बेला मैले आएर पढेको, मैले इक्जाम दिएको ठाउँहरूदेखि लिएर अफिसदेखि लिएर सबै सबै चेन्ज भएको छ। त्यो भवनहरू सबै भत्काएर यता छेउतिर थियो होइन, त्यो चाहिँ भत्काएर यहाँ नयाँ भवन चाहिँ बनाउनु भएको छ अहिले चाहिँ होइन। अर्कै चाहिँ भवन छ, त्यही पनि त मलाई याद आउँछ क्या, यस्तो गरेको थियो। अनि त्यसपछि मैले फेरि फर्स्ट नै दिएको थिएँ, हाम्रो बुवाले पनि फेरि यतैतिर फिर्ता लिएर दिनुभएको थियो क्या यस्तो भनेर। तर म चाहिँ त्यो फुर्किएर क्या यति धेरै लेखेँ मैले, जाने है भन्ने भएर चाहिँ ओहो भनेर मेरो मम्मी बुवाले चाहिँ स्याबासी दिनुहुन्छ भनेर लगेको थियो क्या गाउँ घरमा। त्यो कुराको एकदम याद आउँछ अब बचपनको बेला के हो के हो होइन। अनि त्यस्तो थियो। यति कुरा चाहिँ मेरो मेमोरी, मेरो भएको यहाँ भएको चाहिँ सेयर गर्नु पाएकोमा एकदम धेरै ह्याप्पी छु। अनि यता घाम लागिरहेको छ, यस्तरी घाम लागेको छ, यस्तो छ, प्रचण्ड घाम लागेको छ। तर अरू ठाउँमा जस्तो गर्मी चाहिँ भएको छैन। जे होस् दुई पत्र कपडा लगाइरहेको छु, ठिकै छ। म चाहिँ अहिले हाम्रो मिसलाई पर्खिरहेको छु, उमा म्याडमलाई, उमा कटुवाल म्याडमलाई। म स्कुलको अगाडि चाहिँ पर्खिरहेको छु। म्याडम चाहिँ ऊ माथि बस्नुहुन्छ क्या। अनि म चाहिँ मेरो घरबाट आएर यहाँ वेट गरिरहेको छु। अनि सायद म भोलि झर्छु होला भन्ने भएर चाहिँ म आज पौडी खेल्नु जानु पर्यो भनेर यत्रो घाम लागेको छ। कोदो रोप्नु पनि आधी रोप्यौँ, अलिअलि रोप्दा रोप्दै लास्टै घामले चर्को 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 साह्रै चर्को बनायो क्या, घामले लास्टै पोल्यो। अनि भाइ चाहिँ गइसकिसक्यो। अनि भाइले जाम हिँड्नु भन्दै थियो अघि नै, म चाहिँ म्याडमसँग आउँछु नि त, म्याडमले पनि जाने भन्नुहुँदै थियो, त्यही भएर पर्खेको। अहिले 4 बज्नु लाग्यो, 3:30 भइसकेको छ। अनि अहिले त 7 बजीसम्म उज्यालो हुन्छ नि त, त्यही भएर चाहिँ अब गइदिनु पऱ्यो जेसुकै होस् भनेर चाहिँ हामी खोला जानु लागेको छौँ। म्याडम चाहिँ रेडी भएर आउँदै हुनुहुन्छ, स्कुल छुट्टी भएर। मौसम चाहिँ अहिले यस्तो छ, घाम लागेर टन्न कस्तो भइरहेको छ, दिमाग खराब हुँदैछ नि। तर काम गर्नेलाई चाहिँ अब यतिकै छ, आरी ताप्दै शीतल ताप्दै बस्नेलाई चाहिँ आनन्द छ। घाम यस्तो छ, मौसम यस्तो खुलेको छ, आकाश पनि आज हरियाली हरियो देखिरहेको छ, ए निलो, के बोल्दैछु म, आकाश पनि आज निलो देखिरहेको छ, बादल अलिअलि कता कता मात्रै लागेको छ। यो चाहिँ हाम्रो गाउँको स्कुल हो। यो स्कुलदेखि उतापट्टि मेरो घर हो। अनि यता तलतिर चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ देखाउन चाहन्छु तपाईँहरूलाई। उ त्यहाँ सबै यतातिर सबै यता झर्नाको घर, यो चन्द्रकला नानाको घर, अनि तल हाम्रो गोपेमा तुम्बाको, तल रमिलो तुम्बाको, हाम्रो जुनुको घरदेखि लिएर यहाँ मिलनेमा तुम्बाको घर केही देखेको छैन, देखिन्छ है, त्यही पनि बोलिरहेको छु। यो चाहिँ उपहार स्वरूप हुनेछ देश तथा विदेशमा हुनुहुने हाम्रो नाना दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ। फाइनली मेरो 1 घन्टाको वेट पछि मेरो म्याडम चाहिँ आइसक्नुभयो। हजुर, साबुन त बोकेको छु, तर नुहाउने साबुन मात्रै छ। अनि खानेकुरा त खोइ त, यहाँ पसल त माथि हुनुहुन्छ त, के गर्ने हो? म्याडमको पनि मेरो जत्रो यत्रो झोला बोकेर ल्याउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ है। म्याडमसँग छु होइन, अब म भोलि कि पर्सि झर्छु होला सायद, त्यही भएर म्याडमलाई यहाँ, त्यही भएर म्याडमसँग आज मेरो जाने प्लान छ।
यो चाहिँ हाम्रो स्कुल हो गाइस, यो चाहिँ हाम्रो स्कुल। आइफोनमा त राम्रो आउँदो रहेछ त, आइफोनमा त राम्रो आउँदो रहेछ, मेरो पनि थोपडा।
झन् नराम्रो पो आउँदैछु नि तपाईँलाई। अनि हामी चाहिँ यस्तो दामी झर्नामा जान्छौँ भनेर अस्ति आउँदाखेरि भिडियो बनाएको थियौँ होइन, त्यो वचन चाहिँ हामी आज पुरा गर्दैछौँ। बाजे चाहिँ आउँदै हुनुहुन्छ, पसलको बाजे चाहिँ हाम्रो त तुप्पा पर्नुहुन्छ, ससुरा तुप्पा हुनुहुन्छ। उहाँले चाहिँ अब चाउचाउ दिनुहुन्छ अनि हामी लगेर जाने हो। तुम्बा के गर्नु हुँदैछ ल? खोला हिँडेको तुम्बा। हजुर। जुनु तिम्रो यहाँ पुरानो घर हेर है, तिम्रो मूल घर पुरानो घर, जुनुको घर यस्तो भइसक्यो, दाजुहरूले भाउजू लिएर यहाँ नराख्नु भएर क्या यस्तो भएको। रमाइलो छ जस गाउँ। यहाँ चाहिँ झर्नाको घर हो, हाम्रो झर्नाको घर नदियासँग अस्ति मैले कोदो रोपेको थिएँ, भिडियो चाहिँ बनाउनु पाइनँ छु। चिनिस् माकुरे चिनिस्? हजुर। तुम्बा कहिले आउनु भएको? तुप्पालाई चाहिँ देखेको थिएँ। किन आइजानु भएको तुम्बा? नि किन आइजानु भएको तल छोडी छोडी? ए कहिले जानु तुम्बा? अब छिटै जानु ने? म त 3 दिन भयो होला तुम्बा अब आएको। म त भोलि कि पर्सि नै पो जान्छु होला तुम्बा। तुम्बा अनि के अरे ऊ के तुप्पा खोइ त कहाँ जानुभयो? आउनुहुन्न तपाईँ मात्रै र नि। यो चाहिँ हाम्रो म्याडमको कोसेली हो है। यो चाहिँ हाम्रो गाउँ हो, हेर्न सक्नुहुन्छ। म्याडम र म चाहिँ जाँदैछौँ अहिले। यहाँदेखि हामी त्यो तल देखेको छ नि यो खोला सेतो, यो रुवा खोलाको, यो त सिरान हो त्यसको, हामीले देखिने यहाँ तल ठ्याक्क मुनि छ, तपाईँहरूले अब देखाउन सकिँदैन, यस्तै छ होइन। अनि हामी जाँदैछौँ। म्याडम चाहिँ छाता ओढ्नु भएको छ, घामले काले हुनुहुन्छ भनेर। मेरो त यो अलरेडी काम गर्दा पनि यही लगाउँछु, अनि मेरो चाहिँ ह्याट छ, अनि म्याडमले चाहिँ छाता बोक्नु भएको छ। यो चाहिँ हाम्रो गाउँको मिल हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ शुक्रबार फ्राइडे चाहिँ यहाँनिर चल्छ, मिल चल्छ।
धान कोदो मकै गहुँ बिताउने गरेको छ यहाँ।
हजुर। अनि यता चाहिँ बिउबारी रहेछ। यो बिउबारी चाहिँ मिश्रमा तुम्बाहरूको हो, हाम्रो तुम्बाहरूको हो। मिश्रमा तुम्बा भनेपछि उता बाहिर बाहिर बस्नुहुने दिदीभाइहरूले पनि बुझिहाल्नुहुन्छ हाम्रो गाउँकोहरूले चाहिँ। अनि यस्तो मौसम छ, हेर्न सक्नुहुन्छ अहिलेको दृश्य।
घाम लागिरहेको छ।
अहिले 4 बज्यो नि म्याडम, 4 बज्यो।
4 बजे।
अहिले म्याडमको स्कुल चाहिँ छुट्टी भएर हामी हिँडेको, म चाहिँ अहिलेसम्म कोदो रोपेर आएको। म्याडम त मास्टरनी भइहाल्नुभयो। मास्टरनीको चाहिँ आफ्नो ड्युटी पुरा गरेर मसँग हिँड्नुभएको छ। मेरो चाहिँ ड्युटी त्यही कोदो रोप्ने, गाई गोठालो गरेर हिँडेको छु। अनि हजुर, अनि यहाँ तल हो, यहाँको पनि तल हामी पुग्नुपर्ने, तल तल।
खाना बनाउने, भाँडा माझ्ने। तल तल।
ओके, हेर्दै गर्नु होला। हामीले यस्तो ओह्रालो त कति धेरै झर्नुपर्ने हुन्छ, तर सबै कुरा चाहिँ हामीले भिडियोमा कैद गर्न सकिँदैन नि त, क्यामेरामा कैद गर्न सकिँदैन। हामी चाहिँ अहिले एकदम ओह्रालो ओह्रालो झरिरहेका छौँ। हामी त सानो हुँदा त यहाँ कति दिनमा दुई चारचोटि नै पौडी खेल्न कुदेर सर कुदेर झर्थ्यौँ, पौडी खेलेर निस्किन्थ्यौँ फेरि झर्थ्यौँ गर्मीमा। तर अहिले त बुढी भइएछ, साह्रै गाह्रो पर्दैछ।
छैन जवानी छ नि भन्नु न।
जवानी सकिसक्यो म्याडम,
जवानी देखिन्छ, जवान जवानी।
जवानी सकिसक्यो, गाह्रो छ, बुढी भइयो। यति आफ्नै गाउँको पाखा पखेर पनि ओहोरदोहोर उकालो ओह्राली चढ्न साह्रै गाह्रो भइरहेको छ। हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ हामी खोलाको किनारसम्म आइसक्यौँ। यो खोलादेखि अब कति मिटर जति, 5 मिटर जति होला नि म्याडम, 5 मिटर, 5 पनि होइन, 6-7 मिटर जति चाहिँ हामी उकालोमा छौँ।
यस यस।
अनि हामी चाहिँ यहाँ पुगेसम्म चाहिँ यस्तो गर्मीले यहाँ पसिनाले आफै म्याडमको त खासै पसिना नआउने रहेछ। यस्तो भएको छौँ होइन। अब हामी चाहिँ जाँदैछौँ। खोलाको आवाजले गर्दा ठुलो ठुलो स्वरमा कराउनु परेको छ, सुन्दै हुनुहुन्छ कि होइन?
हो, हामी खोलामा आइसकेको छौँ अब फाइनल्ली।
झ्याउकिरी कराएको सुन्न सक्नुहुन्छ म्याडम? नबोली नबोली झ्याउकीमा डान्स हान्नु न, एउटा केटी भाइरल भएको थियो क्या, यहाँ ल्याउनु त त्यो माकुरी कराउनै छोडो त मुला। एउटा फेसबुकभरि चाहिँ फेसबुकको रिल्समा चाहिँ झ्याउकिरी कराएकोमा डान्स गरेर एउटा केटी कस्तो भाइरल भएको थियो कि, म्याडमलाई पनि नाच्नु न भनेको, कराउनै छोडो यार, माकुरी कहाँ गयो गयो भरे ल म्याडम, फर्किँदाखेरि करायो भने चाहिँ स्योर।
कराउनै छोरो।
ओके, फास्ट हिँड्नु पर्यो क्या म्याडम,
हजुर, म हिँड्न सकेको छैन, बाटो एकदमै अप्ठ्यारो छ, के गर्ने?
फास्ट। ओके, अब हामी चाहिँ फाइनल्ली हामी पुग्न लागेको छौँ। म पुगेपछि सिधै भिडियो एकैचोटि देखाउने छु, हेर्न सक्नुहुन्छ। त्यहाँ म बोलेको आवाज, मेरो आवाज चाहिँ स्पष्ट नसुनिएला, तैपनि तपाईँहरू झरना चाहिँ खोला झरना हेरेर चाहिँ एकदम रमाइलो गर्नुहोला भनेर भन्न चाहन्छु। स्पेसली मेरो गाउँको दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना को को बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ हेरेर झन् एकदम खुसी हुनुहुनेछ भन्ने म एकदम ढुक्क छु। अलिकति देख्न सक्नुहुन्छ, ऊ त्यहाँनिर आइसक्यो। अब म त्यहाँ पुगेपछि एकैचोटि भिडियो बनाउँछु है। ओके, तपाईँहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर यो झरनाको यो लगभग बिचैमा आइसकेको छौँ होइन। अब भिडियोमा देखे जस्तो रियलमा त हुँदैन, तपाईँहरूलाई थाहै छ, तर यो रियलमा यस्तो वाउ छ क्या, वाउ छ। अनि हामी चाहिँ अब यो बिच देखेको छ नि, यो बिचमा चाहिँ हामी यसरी छिरेर त्यो ढुङ्गामा पुग्न सकिँदैनौँ। अब त्यहाँबाट चाहिँ राम्रो चाहिँ देखिन्छ नि त, त्यहाँ पुग्न सक्दैनौँ। त्यही भएर हामी फेरि यताबाट घुमेर चाहिँ यस्तरी घुमेर घुमेर त्यहाँ चाहिँ पुगेर चाहिँ हामी फोटो खिच्छौँ, पौडी खेल्छौँ। ओके, हेर्दै गर्नु होला। अब फेरि हामी यहाँ माथि चढ्छौँ। अब यता माथितिर हेर्न सक्नुहुन्छ यस्तो छ। हामी चाहिँ यो झर्नाको एकदम शिरमा छौँ। यहाँबाट झऱ्यो भने त बाफ्रे, हे प्रभु बचाउनुहोस्। माथि चढेर चाहिँ यहाँ आउँछौँ। तिमीलाई धेरै माया गर्छु है मायामा तिमीलाई। साथीहरू, अब चाहिँ हामी यहाँनिर पौडी खेल्छौँ। हामी म्याडमसँग म स्विमिङ गर्छौँ, हेर्न सक्नुहुन्छ। यस्तो दामी आएर छ नि कान, यस्तो छङ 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 झरनाको आवाज, साथसाथै यो गर्मीमा यस्तो हिँडेर हिँडेर आएर गर्मीमा चाहिँ शीतल भइरहेको छ। ओ my God, हेर्न सक्नुहुन्छ यहाँनिर स्ट्यान्डलाई चाहिँ मैले यस्तरी यस्तरी राखेको छु।
हाम्रो झर्नाको त खतरा पैसा खोला गएछ, यस्तो स्ट्रङ भएको छ नि। ओ my God साथीहरू, आज चाहिँ मौसम एकदम राम्रो भएर होइन, मौसम अब हुन्छ नि कालो निलो पानी पर्दा जस्तो चाहिँ नभएर हामी चाहिँ यहाँनिर पौडी खेल्न आएको, नत्र त यस्तो बर्खाको बेला यस्तो खोला भिड पहिरोमा आउनु हुँदैन, थाहा छ। हामीले प्रकृतिसँग चाहिँ खेलचेक्राइ गर्नु हुँदैन, खेलबाड गर्नु हुँदैन। अनि त्यही भएर चाहिँ त्यो कुरा पनि थाहा छ, त्यो कुरालाई चाहिँ हामीले एकदम आत्मसात गर्दै थाहा हुँदा हुँदै पनि आएको छौँ। एकदम रमाइलो भएको छ। हेर्न सक्नुहुन्छ आमा, झर्ना चाहिँ यस्तो दामी छ है। हजुर यहीँको बनाइदिनु।
हामीले यहाँ राफ्टिङ गरेको, राफ्टिङ, हामी राफ्टिङमा छौँ अहिले, राफ्टिङ। ए बाढी आयो, बाढी, पानी।
त्यस्तो बोल्नु हुँदैन म्याडम, त त्यस्तो बोल्नु हुँदैन, प्लिज लड्नु होला है।
लड्दिनँ। कालिका कालिका तिमीलाई परेवा दिउँला, आँटेको पुर्याइदेऊ भनेकी मान्छे हुनु नि मेरी लगन जुराइ भागेर आइहाल सानो, भेटौँला नारायणी तिरैमा लगे आऊ यता नबस चिन्ता र पिरैमा, झोला सँगसँगै तर्छु है भनेर जाऊ म पछि पर्छु है। राईको बच्चा हो नि त, राईको बच्चा, राई हो नि त, राई राई। अब वाउ, मेरो प्यारी बहिनी शिक्षा चाहिँ स्विमिङ गरिरहेकी छिन्। माछा आयो खुट्टामा, माछा माछा देख्न सक्नुहुन्छ कि?
सेल्फी हान्छु ल तपाईँ र मेरो।
Thank you so much, Shiksha baby, Shiksha baby, thank you so much.
Finally guys, हामी चाहिँ पौडी खेलेर नुहाइसकेको यस्तो छ मौसम। म्याडम चाहिँ नयाँ नयाँ कपडा लगाएर बसिसक्नु भएको छ, मेरो त छैन, म यसै गरी जाने हो। साथीहरू, अब चाहिँ हामी हिँड्नुपर्ने, हामी चाहिँ हिँडेको बाटो लागेको। अब यस्तो जङ्गलमा यस्तो झ्यासमा हिँड्नुपर्ने छ हामी। जे होस् रमाइलो भयो, तर आज त मेरो त स्वरै खासियो, यो भित्रै दुखिसक्यो, यत्रो स्वरले कराउँदा कराउँदा यो खोलाको आवाजमा चाहिँ बोलेको आवाज सुनिँदैन होला मेरो भोइस भनेर। आया के अब यत्रो उकालो हामी चाहिँ चढ्नुपर्ने हुन्छ, यतै गर्नु होला।
Lollipop.
हामी निकै अशक्त भइसकेको छौँ पौडी खेल्दा खेल्दा। Thank you म्याडमले चाहिँ मलाई ललिपप, ल म्याडम पक्रिदिनु त यहाँ ललिपप। म्याडमको आइडिया चाहिँ जे होस् बुटो तल बसेर थकाइ लागेको बेला चाहिँ चाउचाउ खाने अनि निस्किँदा ललिपप खाँदै निस्किने नि, गफ हान्दै। बोल्नु न हौ केही, म्याडम त लास्टै थाहा।
हामी चाहिँ आज स्विमिङ पनि गऱ्यौँ, हामीले फोटो पनि खिच्यौँ, भिडियोहरू पनि बनायौँ, भ्लगहरू पनि। म चाहिँ कहिले भ्लग आउँछ, कहिले आइफोनको फोटो आउँछ, भिडियो आउँछ।
धेरै नै एक्साइटेड छु।
त्यस्तो नभन्नु हौ, आइफोन
आइफोन त हो नि, आइफोनबाट बनाएको हामीले भ्लग। आइफोन किन्ने पुरा पहिला।
को हो है भन्दैछ म्याडम? ऊ कराउँदैछ, अब कहाँ नाच्नु ने तपाईँ?
ए हामी त स्टप हुन्छ, त्यो स्टप हुन्छ।
यो झ्याउकिरीमा म्याडम नाच्नुहुन्छ एकछिनमा, किनभने हामी चाहिँ कपी क्या, फोटोकपी होइन, फोटोकपी गर्ने हामी।
धम्को धम्को बाढी जस्तो देखेँ क्या त्यो मैले त्यहाँभित्र गएपछि त ल भ्लगै हुँदो रहेछ। म त के के बोलिरहेको छु।
म्याडम फोटो खिचौँ ल यो धानबारीमा।
हजुर
फोटोमा आउँदै हुनुहुन्छ लाउरे दाजुहरू आउनुहुन्छ, मेरो ठुलो बुवाको छोराहरू, मेरो ह्यान्डसम ह्यान्डसम दाजुहरू आउँदै हुनुहुन्छ। छिटो आउनु दाजु। दाजुले मलाई 50 किलोको भारी बोकाइदिनु भयो यहाँ हिँड्दै उकालो।
होइन,
एक कार्टुन तेल, एक कार्टुन तेलमा कति किलो हुन्छ भन्नु त दाजु?
मलाई हेल्प गरिरहेछ कान्छी बहिनीले।
एक कार्टुन तेलमा कति हुन्छ भन्नु त ल?
केजी
कति केजी हुन्छ?
खै केजी त हेर्नु पर्ला, 20 पोका हुन्छ होइन?
10 लिटर, 10 लिटर हो। ए आधी लिटर हो अनि 20 पोका हुन्छ अनि 10 लिटर भएन?
20 पोका हुन्छ होला, 10 लिटर
10 लिटर तेल बोकाउनु भयो र दाजु मासु ल्याउनु, दाजुले मासु ल्याउनु भयो होला।
छैन हौ, ल्याउनु भएको छैन।
दाजुले क्या, दिपेश दाजुले।
दाइले पनि ल्याउनु भएको छैन, मैले पनि ल्याएको छैन।
मेरो दाजुहरू चाहिँ धेरै पछि लाहुरबाट घर आउँदै हुनुहुन्छ। धेरै पछिको यो हाम्रो पुरानो बाटो, हाम्रो गाउँमा चाहिँ हाम्रो हिँडाइ हो दाजुबहिनीको।
पसिनाले भिज्यो।
दिपेश दाजुलाई पनि देखाइदिउँ न, साह्रो रिसाउनुहुन्छ नि क्यामेरामा।
त्यो झुमिमिमिमी हलिराखेको तेरो क्यामेरा के
त्यहाँ हेर्नु त दाजु, दिपेश दाजु चर्को मान्नु हुँदैन नि त फोटो भिडियो आउनु।
युट्युबमा आउँछ, युट्युबमा पो आउँछ त। कान्छीको त भ्लग हो नि।
हेर्नु भन्नुहुँदैछ दाजु, दिपेश दाजु हेर्नु भन्नुहुँदैछ।
हाम्रो कान्छी कस्तो भ्लगर भइसक्यो त।
हजुर
अब नचिनेकोलाई किन
के को लाज हौ दाजु? आम्मा पछि समूहहरू ठुलो ठुलो भएर नि हेर्छ युट्युब। हाम्रो चलोस् कि नचलोस् पछिसम्म सम्झना हुन्छ नि त, हो क्या भन्नु त दाजु? होइन भन्नु दाजु, चलोस् कि नचलोस् पछिको दिनसम्म सम्झना भएर बस्छ नि त।
हो नि, मेमोरी हुन्छ। अरू कति यस्तो यस्तो गरेर धनी भएको त देख्दैछु, त पनि
म पनि धनी भयो भने दाजु। अब चाहिँ दाजुले आफ्नो झोला आफै लगाउनुहुन्छ, म चाहिँ त्यत्तिकै जान्छु है। थाकेँ म। यत्रो त्यो खोला देखेको छ, त्यसको पनि तलबाट पो त आएको त हामी त, सानो हो त। अहिलेको मौसम चाहिँ यस्तो छ। म चाहिँ बल्ल बल्ल राति पो पऱ्यो, त्यत्रो उकालो आउँदा आउँदा। मेरो गोरुहरू चाहिँ यहाँ छ, दुई बाटो त छैन पो रहेछ यता। म मानाको बुढी हेर्नु, ऐ कत्रो मोटेर हौ, कत्रो मोटेर हौ। अब चाहिँ उकालो छ है, यसरी जानुपर्छ। ह्याप्पी बर्थडे केक हो, चिसो कपडा अझै भनेछ। मरे, हम मर गए, मर गए, हम मर गए। खुर्सानीको पट्टु। हामी चाहिँ सिस्नो र मकैको भात खानु आँटेको है, मिठो यस्तो भएको छ।
तितो भइसक्यो क्या त्यो।
अमिलो लाग्यो त नुन लाग्दैन।
हामी चाहिँ अब खाना खाएर सुत्न लागेको।
ओके, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसरी नै माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। अनि सबैजना लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। Bye bye.